नमस्कार सम्पूर्णमा। आज मे 14 र मे 14 मा चाहिँ मार्केट 10 अङ्कले घटेर 2730.17 बिन्दुमा गएर नेप्से क्लोज भएको छ। र यसैगरी आजको दिनमा हामीले हेर्छौँ भने अलिकति नेगेटिभ मोमेन्टम नै देखिएको छ र मार्केट खुले लगत्तै बजार एउटा ऱ्यापिडली घटेको थियो र त्यसलाई कन्टिन्युएसन दिँदै दिउँसो 1 बजेसम्म चाहिँ मार्केट नेगेटिभ मुभमेन्ट नै लिएको थियो र दिउँसो चाहिँ 20 to 23 पोइन्ट्ससम्मले पनि मार्केट नेगेटिभ भएको थियो र त्यसपछि 1 बजेपछि चाहिँ मार्केटमा एउटा सानो भए पनि रिकभरी देखिएको थियो र त्यसपछि चाहिँ मार्केट क्लोज हुने टाइममा चाहिँ -10 मा गएर मार्केट क्लोज भएको छ। र आज केही रिकभरी चाहिँ देखिएको छ, तर ओभरअलमा मार्केट अझै पनि खासै पोजिटिभ चाहिँ देखिरहेको छैन। र टेक्निकल्ली हामीले हेर्छौँ भने पनि मार्केट केही खासै पोजिटिभ चाहिँ हामीले देख्न सकिरहेका छैनौँ। मार्केटमा मैले केही समयदेखि अपडेट चाहिँ दिन सकिरहेको थिइनँ, त्यसको लागि सरी। र मेरो पर्सनल्ली केही कामहरूले गर्दा चाहिँ मैले अपडेट दिन पाइरहेको थिइनँ। यो दिन चाहिँ मैले भिडियो बनाएको थिएँ होला सायद, यो फ्राइडेको दिन चाहिँ भिडियो बनाएँ होला सायद, त्यसपछि चाहिँ मैले भिडियो बनाएको थिइनँ। तर मैले फ्राइडेको भिडियोमा चाहिँ के कुरा गरेको थिएँ भने यो मोमेन्टम अनुसार चाहिँ मार्केट यो लेभल ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्न सकिने देखिरहेको छ र यदि ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ हाम्रो फर्स्ट टार्गेट चाहिँ यो लेभल रहनेछ भन्ने कुरा गरेको थिएँ। र यो लेभल मैले कसरी ड्र गरेर देखाएको थिएँ भने हामीले फिबोनाची लगाएर हेर्छौँ भने फिबोनाची रिट्रेसमेन्ट लगाउँदा यो लेभलबाट हामीले यो लेभलसम्मको फिबोनाची लगाउँछौँ भने यो लेभल 0.5 देखि 0.6 को लेभल चाहिँ पर्थ्यो र त्यो लेभलमा चाहिँ मार्केटले कस्तो रियाक्सन देखाउँछ त्यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ भन्ने कुरा गरेको थिएँ। र त्यसै अनुसार नै बजारले यो लेभलबाट चाहिँ एउटा नेगेटिभ मोमेन्टम चाहिँ मार्केटमा देखिएको छ। र हामीले यो लेभलमा एउटा यो क्यान्डल बन्नु चाहिँ यो भिडियो बनाउन मैले खासै पाइनँ, त्यसको लागि सरी भन्न चाहेँ। र यो लेभलमा यो क्यान्डल बन्नु चाहिँ हाम्रो लागि एकदम एकदम नेगेटिभ कुरा चाहिँ थियो र मार्केटमा यो लेभलमा एउटा मोमेन्टम कन्टिन्युएसन हुन्थ्यो भने चाहिँ हामीले माथिको र्याली देख्न सक्थ्यौँ, तर यो लेभलमा माथि मार्केट जान नसक्दै गर्दा चाहिँ यो लेभलबाट फेरि मार्केट तल नै आउने हो कि भन्ने चाहिँ अझै हामीलाई झन् सम्भावना चाहिँ धेरै बढेर गएको छ। र हिजो र आजको क्यान्डलमा पनि नेगेटिभ मोमेन्टम चाहिँ देखिन्छ, तर केही पोजिटिभ हामीले कुरा हेर्छौँ भने चाहिँ यो लेभल प्रोटेक्ट गरेर दुईवटा क्यान्डल बनेको छ, यसलाई हामीले केही पोजिटिभ रूपमा चाहिँ लिन सकियो, तर फुल्ली पोजिटिभ चाहिँ यो यसमा हामी हुन सक्दैनौँ। र यदि बजारले यो लेभल अथवा यो लेभल प्रोटेक्ट गरेर बस्छ भने चाहिँ हामीले केही पार्सियल इन्ट्री गर्न चाहिँ सकिन्छ यो लेभलमा मार्केट रहन्छ भने चाहिँ। र यो लेभलमा मार्केट आउँदै गर्दा अझै फेरि यस्तै प्यानिक सेलिङ यो दिनको जस्तै देखिन्छ भने चाहिँ हाम्रो टार्गेट अलिकति तलको नै छ, त्यो हामीले पहिलेदेखि कुरा गरिरहेका थियौँ। र यदि मार्केट यो लेभलमा आउँछ भने चाहिँ अलिकति हामीले सेफ इन्ट्री पनि हुनसक्छ र अलिकति धेरै क्यास चाहिँ इन्जेक्ट यो लेभलमा हामीले गर्न सक्ने सम्भावना रहन्छ। र यो माथिल्लो लेभलमा हामीले क्यास इन्जेक्ट गर्नै नहुने लेभल चाहिँ होइन। हजुरहरूले यदि गर्नुहुन्छ भने पनि सर्ट टर्म ट्रेडको लागि लिनुहुन्छ भने पनि यो लेभलमा लिन सक्नुभयो र लिनुहुन्छ भने चाहिँ एउटा टाइटली स्टप लस राखेर चाहिँ यो लेभलमा सर्ट टर्म ट्रेडहरू हजुरहरूले गर्न सक्नुहुन्छ। र यदि हजुरहरूले पोजिसनल ट्रेड अथवा लङ टर्मको लागि इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ यो लेभलमा एग्रेसिभली बाई गर्नुभन्दा पनि एउटा यो लेभलमा थोरै क्यास इन्जेक्ट गर्ने र थोरै थोरै पार्सियल्ली इन्ट्री गर्दै जाँदा चाहिँ हजुरहरूलाई बेटर हुन्छ। यो लेभलमा एग्रेसिभली बाई गर्ने लेभल यो कदापि होइन। र हाम्रो अनुमान अनुसार चाहिँ हामीले पहिलेदेखि नै कुरा गरिराखेका छौँ र यो लेभलमा पनि हामीले यो लेभलसम्म आउन सक्छ बजार, हामीले कुरेको लेभल चाहिँ यो लेभल हो, यो लेभलमा आयो भने चाहिँ हाम्रो लागि सेफ इन्ट्री हुनेछ भन्ने कुरा हामीले गरिरहेका छौँ। र यो लेभलमा बजार स्टेबल हुन खोजिरहेको थियो र हामीले पनि यो लेभलमा हामीले केही पर्सेन्ट क्यास चाहिँ हामीले यो लेभलमा लगाएका थियौँ। र हामीले सर्ट टर्मको लागि चाहिँ लगाएको स्क्रिप्टमा चाहिँ हामीले कुनै स्क्रिप्टमा स्टप लस पनि गरिसकेका छौँ र कुनै स्क्रिप्टमा चाहिँ हामीले सानो भए पनि एउटा प्रफिट बुक चाहिँ गरियो। र त्यो स्क्रिप्ट चाहिँ सर्ट टर्मको लागि हामीले PCIL अनि HFIN लिएका थियौँ र PCIL मा चाहिँ हामीले थोरै भए पनि लस बुक गरेका छौँ भने HFIN मा चाहिँ हामीले थोरै प्रफिटमै आउट भएका छौँ। त्यति खास हामीले सोचे जस्तो मार्केट नदेखे पश्चात चाहिँ हामीले त्यसबाट एक्जिट भएका छौँ र त्यो चाहिँ फेरि अब हामीले बजारको नेचर हेरेर चाहिँ फेरि इन्ट्री गर्ने प्लानमा छौँ। यदि हजुरहरू सर्ट टर्मको लागि हो भने चाहिँ स्टप लस गर्नुहोला र लङ टर्म अथवा पोजिसनल ट्रेडको लागि हो भने चाहिँ यो लेभलमा हजुरहरूले स्टप लस नगर्दा पनि हुन्छ र हजुरहरूले इन्ट्री गर्दा चाहिँ पार्सियल इन्ट्री गर्नुहोला। एग्रेसिभली गर्नुभयो भने चाहिँ गाह्रो हुनसक्छ, मार्केट केही तल आउन सक्ने चाहिँ हामीले देखिरहेका छौँ। अब आगामी दिनमा चाहिँ मार्केटले कस्तो डिरेक्सन लिन्छ भन्ने त्यो कुरामा चाहिँ पर्ने कुरा हो। र यदि यो लेभल ब्रेक गरेर तल आउँछ भने चाहिँ मार्केट एउटा नेगेटिभ मोमेन्टम देखिन्छ भने चाहिँ केही तल आउन सक्ने सम्भावना रहेको छ। र अर्को पोजिटिभ कुरा चाहिँ हामीले मार्केटमा के देखिरहेका छौँ भने भोल्युम चाहिँ यो लेभलमा एकदम ड्राई भएको छ र यो ड्राई भोल्युम हुँदै गर्दा चाहिँ मार्केट एउटा यो लेभलमा एउटा लो लगाउने हो कि भन्ने चाहिँ हामीले अनुमान गर्न चाहिँ सक्छौँ। तर पनि मार्केटमा भोल्युम ड्राई हुँदै गर्दा चाहिँ मार्केट झर्न बन्द भएको भनेर चाहिँ भन्न सकिँदैन, किनभने हामीले त्यो कुरा अगाडिका भिडियोहरूमा पनि भन्दै आइरहेका छौँ। र मार्केट झर्नै रोक्ने भन्ने चाहिँ भोल्युम अनुसार हामीले एकदम त्यो चाहिँ भन्न सकिँदैन। मार्केट अझै पनि भोल्युम ड्राई भए तापनि घट्न सक्छ र यदि फेरि एग्रेसिभ फल देखिन्छ भने चाहिँ त्यो फलमा फेरि भोल्युम बढ्न पनि सक्छ, त्यो चान्स चाहिँ रहन्छ मार्केटमा। र त्यही हो, यो लेभलमा हजुरहरूले पार्सियल इन्ट्री चाहिँ गर्नु उपयुक्त हुन्छ यदि इन्ट्री नै गर्नुहुन्छ भने। नै भने चाहिँ एग्रेसिभली बाई नगर्नु होला, यो लेभलमा पार्सियल इन्ट्री अनि यो लेभलमा इन्ट्री गर्नु होला। त्यसपछि यो लेभलमा चाहिँ अलिकति धेरै क्यास चाहिँ यो लेभलमा इन्जेक्ट गर्ने गरी प्लान चाहिँ बनाउनु होला। हजुरहरूले इन्ट्री लिँदै गर्दा चाहिँ बजार केही तल पनि आउन सक्ने सम्भावना रहेको छ, त्यो कुरालाई चाहिँ मध्यनजरमा राख्दै हजुरहरूले इन्ट्री लिनु चाहिँ त्यो कुरा चाहिँ सोच्नु होला मैले भन्न चाहन्छु। र हामीले लिएको स्क्रिप्ट चाहिँ HFIN थियो एउटा सर्ट टर्मको लागि। यो लेभलमा हामीले लिएका थियौँ 990 को लेभलमा चाहिँ लिएका थियौँ र हाम्रो स्टप लस चाहिँ यो लेभलमा रहेको थियो। यो लेभलमा हाम्रो स्टप लस रहेको थियो र अब अझै चाहिँ स्टप लस हिट गरिसकेको चाहिँ छैन, तर हामीले यो लेभलमा चाहिँ प्रफिट बुक गरेका थियौँ, किनभने यो लेभलमा हामीले बजार अलिकति एकदम पोजिटिभ चाहिँ देखिरहेका थिएनौँ। बजारमा विकनेस देखिसके पश्चात चाहिँ यो क्यान्डलमा चाहिँ हामीले सेल गरेका थियौँ। लगभग 1060को लेभलमा चाहिँ हामीले सेल गरेका थियौँ र खासै प्रफिट चाहिँ भएन, तर खासै लस पनि हामीले बुक गर्नु परेन यो स्टकबाट चाहिँ, त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो। र त्यसै गरी अर्को स्टक चाहिँ PCIL रहेको थियो र PCIL चाहिँ हजुरहरूलाई पनि मैले सेयर गरेको थिएँ, तर यो यसमा चाहिँ हामीले स्टप लस बुक गरेका छौँ र हामीले यसमा चाहिँ स्टप लस टाइट लगाएका थियौँ र त्यो स्टप लस हिट हुने बित्तिकै चाहिँ हामी यसबाट आउट भएका छौँ। र त्यही हो, सर्ट टर्मको लागि दुईवटा स्क्रिप्ट लिएको मध्ये चाहिँ एउटाबाट थोरै भए पनि प्रफिट भएको छ भने एउटाबाट लस भएको छ। र यो मार्केटमा चाहिँ हामीले यस्तो अवस्थामा एकदम धेरै पैसा कमाउने भन्दा पनि यो लेभलमा हजुरहरूले आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्नुहुन्छ, आफ्नो मनीलाई चाहिँ कसरी जोगाउनुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा रहन्छ। र मनी एकदम जोगाउन सक्नुभयो भने चाहिँ, पैसा जोगाउन सक्नुभयो भने चाहिँ हजुरहरूले बजारमा टिक्न सक्नुहुन्छ र पैसा चाहिँ यो यस्तो स्विङहरूमा चाहिँ एकदम राम्रो कमाउन सकिन्छ। यो लेभलमा हजुरहरू पैसा हजुरहरूसँग एकदम ठुलो लसमा छैन भने चाहिँ यस्तो स्विङहरूमा मार्केटले राम्रो प्रफिट चाहिँ दिन्छ। त्यो लेभलमा चाहिँ हजुरहरू एकदम प्रफिटेबल हुनुहुन्छ। त्यसै कारणले हजुरले एकदम मार्केटबाट पैसा कमाउने भन्दा पनि कसरी हजुरको पैसा बचाउने, कसरी एकदम ठुलो लस हुनबाट हजुरहरू जोगिने भन्ने कुरालाई चाहिँ प्राथमिकता दिनुहोला भनेर मैले भन्न चाहन्छु। र त्यसै गरी आजको टप टर्न ओभरको कुरा गरौँ। HRL रहेको छ।
एचआरएलमा चाहिँ एकदम सेफ लेभलमा चाहिँ एचआरएल आइसकेको छ र यो लेभलमा आज चाहिँ न्युजले गर्दा अलिकति धेरै नेगेटिभ मोमेन्टम देखिएको छ र यो नेगेटिभ मोमेन्टम देखिए तापनि यो लेभलमा चाहिँ एउटा हामीले पोजिसनल ट्रेडको लागि अथवा सर्ट टर्मको लागि पनि हेर्न सकिने लेभलमा चाहिँ आइसकेको छ र एकदम तल चाहिँ आउन सक्ने सम्भावना कम रहेको छ। र यस्तै न्युजले चाहिँ केही प्रभाव पार्न चाहिँ सक्यो, तर एउटा सेफ लेभलमा चाहिँ एचआरएल आइसकेको छ। र सास हामीले कुरा गर्छौँ भने सास एकदम राम्रो सेटअप चाहिँ बनिरहेको छ र मार्केटले अलिकति साथ नदिएको बेलामा पनि सासले चाहिँ अल टाइम हाई ब्रेक गरेर पनि माथि गइरहेको चाहिँ राम्रो कुरा हो। र यदि मार्केटले पनि साथ दिन्छ भने चाहिँ सासको टार्गेट अलिकति माथि नै हुनसक्छ। यदि हजुरहरूसँग छ भने चाहिँ होल्ड नै गर्नुहोस् र अहिले यो लेभलमा इन्ट्री चाहिँ उपयुक्त हुँदैन। अलिकति मार्केटले पनि साथ नदिइराखेको बेलामा चाहिँ एकदम रिस्की चाहिँ हुनसक्छ, तर सास चाहिँ एकदम पोजिटिभ चाहिँ देखिरहेको छ। अल टाइम हाई यो लेभल ब्रेक गरेर फेरि रिटेस्ट गरेर माथि गइरहेको छ। एकदम राम्रो सेटअप चाहिँ सासमा हामीले देखिरहेका छौँ। एसवाई प्यानल पनि एउटा सेटअप चाहिँ सर्ट टर्म ट्रेडको लागि राम्रो सेटअप देखिरहेको छ र हाम्रो टार्गेट लिन्छौँ भने चाहिँ मार्केट राम्रो भयो भने चाहिँ 1700सम्मको चाहिँ हामीले टार्गेट लिन सकिन्छ। र युएनएसपिएल हामीले हेर्छौँ भने चाहिँ लास्ट मिनटमा तन्काएको हो जस्तो लाग्छ सायद, र यसमा चाहिँ हाम्रो ट्रेडको लागि चाहिँ सजेसन मैले दिन चाहन्न। र एमएन हामीले हेर्छौँ भने एमएन पनि खासै एकदम ट्रेडको लागि चाहिँ उपयुक्त छैन, एकदम मोमेन्टम चाहिँ लुज गरिरहेको छ। खासै मोमेन्टम चाहिँ एमएनमा पनि देखिन्न, झुलेरै बसिरहेको छ। झापा हेर्छौँ भने पनि झापामा एउटा मेनिपुलेसन यो लेभलमा देखिरहेको थियो र यो लेभलमा चाहिँ एउटा नेगेटिभ मोमेन्टम चाहिँ देखिरहेको छ। यसमा पनि ट्रेडको लागि सजेसन जाँदैन। एचएफआइएनको हामीले अघि नै कुरा गऱ्यौँ, यो लेभल नै हो। यो लेभल ब्रेक गर्छ भने चाहिँ हजुरहरूले छ भने चाहिँ स्टप लस गर्न सक्नुहुनेछ। आरएसएमएल हेर्छौँ भने पनि एउटा राम्रो सेटअप चाहिँ बनिरहेको छ आरएसएमएलमा पनि। यसमा पनि हजुरहरूले ट्रेड लिन चाहिँ सक्नुहुन्छ यो लेभलको स्टप लस राखेर। एकेजेसिएल हामीले हेर्छौँ भने चाहिँ एउटा यो लेभलमा डिस्ट्रिब्युसन जस्तो चाहिँ देखिन्छ चार्ट वाइज, र हजुरहरूलाई पोजिसनल ट्रेडको लागि हो भने चाहिँ म एकदमै यस्तो स्टकमा सजेसन गर्दै गर्दिनँ। र सर्ट टर्म हो र यदि हजुरहरू एकदम सर्ट टर्ममा राम्रो तरिकाले गर्न सक्नुहुन्छ भने चाहिँ यो लेभलमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। तर यो लेभलमा हजुरहरू धेरैजनालाई चाहिँ मैले ट्रेडको लागि यो पनि एकेजेसिएलमा सजेस्ट गर्न चाहिँ सक्दिनँ। र सिएसडिसी चाहिँ अलिकति राम्रो खासै मेरो नजरबाट चाहिँ देखिँदैन र यो लेभलमा हजुरहरू इन्ट्री गर्न पनि खासै राम्रो चाहिँ सिएसडिसी भन्दा अरू इन्भेस्टमेन्ट सेक्टरबाट अरू सेक्टरहरू पनि सस्तै स्टकहरूमा चाहिँ हजुरहरू जान सक्नुहुन्छ। र आजको मार्केट खासै धेरै यसभन्दा केही कुनै धेरै भिडियो बनाउनु पर्ने आवश्यकता छैन। र 15 मिनट्सको चार्ट हेर्छौँ भने हामीले खासै धेरै केही देखिँदैन। र आजको लागि भिडियो यति नै बनाउन चाहेँ। यदि हजुरहरूले हाम्रो भिडियो राम्रो लाग्छ भने चाहिँ एक लाइक गर्नुहोला र यस्तै हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गरेर हजुरहरू जोडिन सक्नुहुनेछ भन्दै आजको भिडियो यति नै बनाउन चाहेँ। हस्, धन्यवाद।